मन्त्रीहरूको सम्पत्ति हेर्दा तपाईँलाई कस्तो लागेको छ?
तपाईहरुले बढी बुझ्नु भएको छ, ल्याउनुस् बाहिर।
सुनै सुनको मन्त्रीमण्डल भयो अरे क्या?
ल ल हेर्दै जाउँ।
यहाँ आफैलाई पनि पतञ्जलीको जग्गा प्रकरणको नाममा आरोप लगाइन्छ।
अब पतञ्जलीको थाहा छ के हो?
होइन, यो त हजुरहरूले स्पष्ट गरिदिनुहोस् न।
के भयो? के मलाई बताइदिनुहोस् त ल।
होइन, हजुरको नाम मुसिएको छ त्यो हामीलाई थाहा छ, त्यति हो।
बुझ्नु म
अब के हो यो? अब यस्ता कुराहरूले तपाईँहरूलाई कतिको असर गर्छ भन्ने मेरो प्रश्न रह्यो।
पतञ्जलीको केस भनेको
जवान उमेरको मान्छेले ऊ 20-21 वर्ष त ऊ कलेजमै पढिरहेको हुन्छ, ऊ त बाबुआमासँग हात थापेर खर्च मागिरहेको हुन्छ, होइन? त्यस भएको हुनाले
तर जेनजी आन्दोलनले यस्तो उथलपुथल बनाइदियो, जब सम्पत्ति कमाउन सक्दैन भने
होइन, एकदम सक्छ, सम्पत्ति कमाउन सक्छ। म तपाईँहरूसँगै अनुरोध गर्छु, त्यो कमा चाहिँ कहाँबाट हो भनेर देखाइदिनु खोज्नु पर्यो क्या, तपाईँहरूले खोज्नु पर्यो।
उहाँहरूले देखाउँछौँ भन्नुभएको छ।
ल।
हिजो नेकपा एमाले छोडेर आउनुभयो, अहिले यहाँहरूको बैठकमा चाहिँ नेकपा एमालेसँग मिल्ने भन्ने संवाद भइरहेछ अरे, के हो यो? घर फर्किन लाग्नु भयो अहिले, के हो यो?
पिओली रमेश लेखकलाई पक्राउ गरेर लियो, अहिले छोडिएको छ, त्यसै गरी प्रचण्डलाई लिइने भनिएको छ।
अब पक्राउ गरेर अहिले छोड्यो नि त। पक्राउ गरेको नभन्नुहोस्, यो सबै स्टन्टबाजी हो। पक्राउ गरेपछि पुख्ता सबुतसहित गएपछि खोरमा जाकिसकेपछि कहिले नि जिन्दगी बाहिर जेलमा नआउने गरी हाल्नुपर्छ। यो लग्यो 2-4 दिनमा ल्याएको, यो त कफी खान बोलाएको जस्तो भयो। आउनुहोस् जेलमा गएर कफी खाउँ भने जस्तो भयो।
तपाईँले अहिले यो सरकारको जसरी विरोध गरिराख्नु भएको छ, तपाईँको पार्टीको सरकार हुने बेला तपाईँ लुक्नु भएको थियो, कुन दुनियाँमा हुनुहुन्थ्यो थाहा छैन।
मैले मेरो पार्टीको नै गराएको छु। ओ my God.
यो मन्त्रीहरूको सम्पत्ति देख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ, नेटपाटि मिडिया हेरिराख्नु भएको छ। विशेष गरी पछिल्लो समय नयाँ सरकार, विशेष गरी बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि विपक्षी दलहरूमा एक किसिमको हलचल मचिएको छ, जुन आक्रमण अथवा आक्रामक रूपले बालेन्द्र शाह र उनको क्याबिनेट प्रस्तुत भएको छ। विपक्षी दलहरू, प्रतिपक्षी दलहरू यति बेला त्रसित छन्। कति बेला आफ्ना नेता, आफ्ना शीर्षस्थ नेताहरू कारागार पुग्ने हो, जेल पुग्ने हो, पक्राउ पर्ने हो, थाहा टुङ्गो छैन। यसकारण नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता दलहरूले आफूमाथि प्रतिशोधको राजनीति भएको भन्दै आरोप र आक्रोश बोकिरहँदा यति बेला हामी नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा छौँ। यहाँ रहेर हामी प्रचण्डसँग लगायत यहाँका शीर्षस्थ नेताहरूसँग हामीले संवादको प्रयास गरेका छौँ। के नेपाली कम्युनिस्ट पार्टीले बालेन्द्र शाह नेतृत्वको सरकारबाट डराइराखेको छ? यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारले हिजो भर्खरै मात्र 2062-63 भन्दा पछिका सबै शीर्षस्थ राजनीतिक दल, उच्च तहका कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्ने भनेर समेत मन्त्री परिषदले निर्णय गरेको छ। त्यो सँगै अब के प्रचण्डको सम्पत्ति छानबिन हुँदै गर्दा अथवा भनौँ तत्कालीन अवस्थाको नेकपा माओवादीका नेता र मन्त्रीहरूको सम्पत्ति छानबिन हुँदै गर्दा सहज रूपले नेकपाले स्वीकार्न सक्छ नेपाली कम्युनिस्ट पार्टीले, अथवा यसलाई प्रतिशोधको रूपमा नेपाली कम्युनिस्ट पार्टीले हेर्छ? यावत प्रश्नहरू यति बेला समाजमा छन्। यिनै सेरोफेरो भएर हामीले संवाद गरेका छौँ, प्रश्न गरेका छौँ। कृपया पुरा भिडियो हेर्दै गर्नुहोला।
के के कुरा भयो आज? अहिले अब कार्यविभाजन हुँदैछ, पर्सि कार्यविभाजन सकिन्छ, बैठक पनि सकिन्छ, त्यसपछि
मन्त्रीहरूको सम्पत्ति हेर्दा तपाईँलाई कस्तो लागेको छ?
तपाईहरुले बढी बुझ्नु भएको छ, ल्याउनुस् बाहिर।
सुनै सुनको मन्त्रीमण्डल भयो अरे क्या?
ल ल हेर्दै जाउँ।
नेताज्यू, अहिले यो जुन यहाँहरूले हिजो नेकपा एमाले छोडेर आउनुभयो, अहिले यहाँहरूको बैठकमा चाहिँ नेकपा एमालेसँग मिल्ने भन्ने संवाद भइरहेछ अरे, के हो यो?
तर यहीँ कुरा गरौँ न।
घर फर्किन लाग्नु भयो अहिले, के हो यो?
खोइ त थाहा छैन त मलाई।
हल्ला खल्ला त्यस्तै भइरहेछ बाहिर संसार जगतमा चाहिँ तपाईँहरू मिल्दै हुनुहुन्छ भन्ने आइराखेको छ।
बाहिर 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 त के के हल्ला गर्नुहुन्छ, के के हल्ला
जसरी वाम एकता फेरि हुने भन्ने आयो कि वाम एकता फेरि हुने भन्ने,
तपाईँहरूको भित्रबाट नै
त्यो तपाईँहरूलाई कहाँबाट यस्तो कुराहरू सुन्नुहुन्छ?
जसरी झलनाथ खनालले नै तपाईँहरूको बैठकमा आफ्नो धारणा राख्दै गर्दा उहाँले भन्नुभयो भन्ने आएको छ।
वाम एकताको आवश्यकता छ भनेर
अब यो त के के आउँछ, के के आउँछ त्यो।
अब हामी कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुभएछ।
यो मनको लड्डु घिउसित खानु भन्छ, बुझ्नुभयो?
एकताको सम्भावना छैन नेताज्यू अहिले।
किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ, एक से एक क्रान्तिकारी कम्युनिस्टहरू हुनुहुन्छ। सबै पुराना नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ।
नयाँहरूलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले?
त्यसो हुनाले नयाँ
नयाँ सरकार, नयाँ नेताहरू, नयाँ मन्त्रीमण्डल छ, अब स्वर्णिम युगको सुरुवात भयो भन्छ नेपालमा, हेर्नुहोस् त।
अब राम्रो काम गरेर जनताको मन र विश्वास जित्नुपर्छ। समाज र हाम्रो देशको परिवर्तन रूपान्तरणको अभियन्ता भएर देखाउनुपर्छ। चुनौती आएको छ, जिम्मेवारी आएको छ नयाँ सरकारको काँधमा।
काम गरेर देखाउनुहोस्, मेरो शुभकामना।
जसरी उहाँहरूले चालिराखेको कदमहरू छ नि, तपाईँहरूप्रति चाहिँ अलि आक्रामक हो कि भन्ने जस्तो 2062-63 पछिको सबै नेताहरू, राजनीतिक दलका प्रमुखहरूको, सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन हुँदैछ भन्ने आइराखेको छ।
होइन,
यसले चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, काङ्ग्रेसका नेताहरू डराएको छ अरे, तपाईँहरू डराउनु भएको छ अरे कि के हो यो? कसरी हेर्नु भएको छ तपाईँहरूले?
सबभन्दा के हो भने नेपाली समाजमा, नेपाली राजनीतिमा भ्रष्टाचार व्याप्त भयो। अहिले पनि चौतर्फी रूपमा गुनासो आइरहेछ, आलोचना आइरहेछ। यो सरकार भ्रष्टाचारका विरुद्धमा शब्द जहिले पनि प्रयोग हुन्छ, शून्य सहनशीलता, तर त्यस्तो गरेको पाइँदैन। सबभन्दा पहिलो कुरो आफू स्वच्छ हुनु पर्यो, दोस्रो अरूलाई पनि स्वच्छ बन्नको लागि प्रेरित गर्नुहोस् या नियन्त्रण गर्नुहोस्।
अहिलेको सरकार स्वच्छ छैन भन्नेतर्फ तपाईँको इसारा हो?
होइन, मैले त्यस्तो केही पनि भन्न खोजेको होइन। मैले अब त अहिले भर्खर काम मात्रै सुरु गरिरहेको छु, अहिले नै कहाँ तपाईँले आरोप लगाउने दोष दिनेले ठाउँ नै सुरु भएको छैन।
हजुर।
राम्रो काम गर्नुहोस्, मेरो सुझाव।
जसरी यो सरकारले सम्पत्ति छानबिन गर्ने भनेको छ, तपाईँ चाहिँ तयार हुनुहुन्छ कि नै भनेको?
किन गर्नु ल? बदमासी गर्ने मान्छे पो आत्तिन्छन्, डराउँछन्। जसले एक पैसा घुस खाएको छैन, कोही छ? घुस दिने कि कर्मचारी हुन्छ, कि व्यापारी हुन्छ, कि ठेकेदार हुन्छ, कि बिचौलिया हुन्छ? छ धरतीमा जन्मेको कोही?
अनि
भनेपछि सरकारले सहयोग मागेका खण्डमा तपाईँ जुनसुकै बेला तयार हुनुहुन्छ।
ठिक, हजुर।
तपाईँहरूलाई पनि त विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा नाम जोडेर काण्डको रूपमा तपाईँहरूलाई लिइन्छ, यहाँ आफैलाई पनि पतञ्जलीको जग्गा प्रकरणको नाममा आरोप लगाइन्छ।
अब पतञ्जलीको थाहा छ के हो?
होइन, यो त हजुरहरूले स्पष्ट गरिदिनुहोस् न।
के भयो? के मलाई बताइदिनुहोस् त ल।
होइन, हजुरको नाम मुसिएको छ त्यो हामीलाई थाहा छ, त्यति हो।
बुझ्नु म
अब के हो यो? अब यस्ता कुराहरूले तपाईँहरूलाई कतिको असर गर्छ भन्ने मेरो प्रश्न रह्यो।
पतञ्जलीको केस भनेको एउटा आध्यात्मिक योगसँग जोडिएको संस्था हो। त्यो संस्थाले आयुर्वेदिक कलेज खोलेको छ, आयुर्वेदिक क्याम्प चाहिँ त्यसपछि अस्पताल खोलेको छ, योग ध्यान केन्द्रहरू खोलेको छ। यी सबै कामको निम्ति उनीहरूले नेपालमा आफ्नो सङ्गठन भनौँ संस्था विस्तार गर्न खोजे। जग्गा उनीहरूले लिए र जग्गाको हदबन्दीभन्दा बढी जग्गाको माग गरे। हदबन्दीभन्दा बढी जग्गा दिन नेपाल सरकारसँग, नेपालको मन्त्री परिषदसँग अधिकार छ। उनीहरूलाई एक टुक्रा पनि सरकारी जग्गा दिएको छैन,
यो चाहिँ कानुनी अधिकारको प्रयोग गरेर दिइएको हो त्यसो भए।
एक टुक्रा पनि सरकारी जग्गा दिएको छैन। जति जग्गा लिएका छन् उनीहरूले निजी जग्गा किनेका छन्, सरकारलाई राजस्व पुरै बुझाएका छन्। जब सरकारी जग्गा नै त्यहाँ छैन भने अनि सरकारी सार्वजनिक सम्पत्तिको हिनामिना भयो र दुरुपयोग भयो भन्ने कुराको के अर्थ छ? जब सरकारी जग्गा नै छैन भने, सार्वजनिक जग्गा नै छैन भने अनि कहाँको दुरुपयोग हुन्छ?
तर पनि अदालत धाउनु पर्ने भयो नि त तपाईँ त।
अनि अब केपी ओली
यहाँको क्याबिनेटलाई लागेको आरोप चाहिँ हदबन्दीभन्दा बढी जग्गा राख्ने अनुमति दियो, यो चाहिँ के दबाब प्रभावमा पर्यो भन्ने आरोप।
भूमि होइन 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 सुनाइदिउँ म त्यहाँ बेलाका प्रधानमन्त्रीले बोलेका सबै प्रधानमन्त्रीले के भनेका छन् भने तपाईँ आउनुहोस् नेपालमा। त्यसमा बालकृष्ण आचार्यले त नेपाललाई माया गरेर यो मुनाफा हामीलाई एक पैसा पनि चाहिँदैन, यो नेपाल र नेपाली जनताको हितमा प्रयोग हुनुपर्छ भनेर सरकारको राजस्व पनि सबै बुझाएका छन्।
भनेपछि तपाईँहरूलाई प्रलोभनमा पारेर अथवा दबाबमा पारेर त्यो हदबन्दीभन्दा बढी जग्गा राख्ने अनुमति दिनुभएको होइन?
किन रामदेवले चाहिँ त्यस्तो गर्नुहुन्छ तपाईँलाई लाग्छ?
होइन, आरोप त्यो लागेको छ, त्यो भएर यहाँको।
अब छैन छैन, पैसा होइन, पैसा खाएको भनेर चाहिँ त्यहाँ लेखाएको छैन, हुन्छ नि, भ्रष्टाचार गरेको भनेर शब्दको प्रयोग भएको छ, तर पैसाको लेनदेन भएको छ भने लेखेको छैन।
नत्र अदालत यत्तिकै धाइँदैन नि त होइन।
भनेपछि यो पतञ्जली जग्गा प्रकरणमा पनि छानबिनका लागि तपाईँ तयार हुनुहुन्छ।
तयारै छु नि म, तर अदालतले न्याय गर्छ भन्ने पुरा विश्वास छ।
हस्, धन्यवाद। अलिकति कुरा गरौँ, अलिकति के हो, के हुन्छ
होइन, ठुल्ठुलो नेताहरूले बोल्दैन।
पछि पछि ए सब कुरा
अब, के के सब कुरा भयो आज?
हामी त ठुला ठुलाभित्र
हुँदै जान्छ नि,
आज के के भयो आज हजुरहरूको?
अग्लो अग्लो त भइहाल्छ यहाँभन्दा।
भइरहन्छ भाइ हो, एकदम नाति भइरहन्छ, धेरै कुरा
तपाईँहरूको बैठक धेरै लामो भयो नि नेताज्यू, किन यसरी लम्बिएको?
चलिरहन्छ, त्यस्तै हो। कम्युनिस्ट पार्टीको
त्यो सम्पत्ति छानबिन सरकारले यहाँहरूको विषयमा सम्पत्ति छानबिन गर्ने भन्ने छ नि पूर्व प्रधानमन्त्रीज्यू, के हुन्छ अब तपाईँहरूको के छ?
गर्नेले गरौँ न, हामीलाई के मतलब,
होइन, तपाईँहरूको चाहिँ के छ, यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने विषय?
हामीलाई केही मतलब छैन।
राजेन्द्र, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भइरहेको छ। अब यसमा वर्तमान सरकारको काम कारबाहीलाई पनि निहालिराख्नु भएको होला, निर्वाचनको समीक्षा गरिराख्नु भएको छ। अहिलेको सरकारलाई कसरी हेरिराख्नु भएको छ यहाँहरूले?
पहिला त हाम्रो बैठक पर्सि टुङ्गिन्छ है।
हजुर
पर्सि टुङ्गिने भएको हुनाले हाम्रा धेरै निर्णयहरू, अहिलेको समसामयिक परिस्थितिको बारेमा प्रस्तावदेखि धेरै निर्णयहरू बकायदा साथले पार्टीको डिसिजन अनुसार पत्रकार सम्मेलनको रूपमा तपाईँहरूको माझमा हामी पर्सि प्रस्तुत गर्छौँ।
हजुर।
अब अहिलेसम्म काम कारबाही को कुरा भन्ने हो भने सरकारका गति त मैले भन्दा तपाईँहरूले बढी देख्नु भएको छ। धेरै म भन्दिनँ अहिले। आज एउटा निर्णय गर्छन्, त्यो निर्णय अलि अव्यावहारिक भयो भन्ने विभिन्न ठाउँबाट भनाइ आउँछ, त्यसपछि भोलिपल्ट
भनेपछि सरकार असफल हुने बाटोतिर त लाग्यो हो।
फेर्छन् होइन। त्यस्ता खालका हामीले होइन मन पराउँछन् होइन।
तर जनताले त मन पराइरहेछन् क्या नेताजी। अब जस्तो कि अहिले 2065 63 भन्दा पछाडिका नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने छ, यसले नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि आत्तिएको भित्रभित्र हलचल भयो भन्ने छ, के हो यो?
ए केही आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन, बुझ्नुभयो? जसको त्यस्तो छ, जसले बेठिक ढङ्गले जम्मा गरेको छ, प्रुफ दिन सक्दैन, उसको हुने होला।
हजुर।
तर मलाई लाग्छ अहिले वर्ष चाहिँ पुरानाहरूको सम्पत्ति छानबिन गर्ने, अर्को वर्ष चाहिँ यसपालि यो सार्वजनिक गर्नेहरूको छानबिन गर्ने स्थिति आउन सक्छ। र म तपाईँ जस्तै पत्रकारले लेखेको रहेछ, टिप्या रहेछ, 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेले यो मन्त्रीमण्डल भनेको सुन के
हजुर।
स्वर्णिम मन्त्री, स्वर्णिम
स्वर्णिम मन्त्रीमण्डल भन्नुभएको रहेछ उहाँले। त्यो बेलाको मन्त्रीमण्डलका मन्त्रीहरूको 18 तोला, 16 तोला, 15 तोला सुन देखिया रहेछ।
हजुर।
अहिलेको मन्त्रीमण्डललाई चाहिँ के भन्ने? त्यो एकचोटि स्वर्णिम वाग्लेलाई खोजेर सोध्नु पर्यो तपाईँहरूले, होइन?
हजुरको परिभाषामा चाहिँ के त अहिलेको मन्त्रीमण्डल?
खोजेर सोध्नु पर्यो के? मलाई त म त स्वर्णिमसँगै शिक्षा लिन चाहन्छु उनलाई।
त्यति बेलाका मन्त्रीहरूले चाहिँ लुकाउनु भयो अरे होइन, यो बेलाका मन्त्रीले चाहिँ हामीसँग जे छ खुल्लम खुल्ला देखाउँछौँ भन्नुभयो।
त्यो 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 चाहिँ सोह्रै आना झुट कुराहरू हुन्। अरूलाई झुट बनाउनुको लागि हुँदै नभए सुन त देखा होइन होला नि अहिले।
पैतृक सम्पत्ति भन्छ नि।
त्यही त मैले पनि त्यही भनेको। यो मन्त्रीहरूको सम्पत्ति देख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
पहिला कुरा गरी आएर रोकेर हुन्छ।
सोधेकै छु क्वेसन।
नमस्ते नगर न।
जुन स्वर्णिम मन्त्रीमण्डलको कुरा गर्नुभयो नि त्यति बेलाको, त्यति बेला चाहिँ त्यति बेलाका मन्त्रीले चाहिँ लुकाएर देखाए, यति बेलाका मन्त्रीले चाहिँ जति छ सबै देखाइदिए भन्ने भयो क्या।
तपाईँ 25 वर्षको मान्छे छ, 25 वर्ष ट्याक्र्याक्क टेक्या छ, योभन्दा अगाडि कुनै उद्योग गरेका छैन। उसको बिहा गरे बेला ससुराली कति सुन पठाएको छ त्यो पनि एकचोटि हेरौँ। त्यो सुन किनेकै खोज्न सकिन्छ नि, खोज्नुपर्छ नि त। अब त
के उहाँहरूले सम्पत्ति कमाउनु नै गलत हो त?
सुन त सिटीमा पाइँदैन होला नि। सुन सिटीमा पाइन्छ? पाइँदैन। सुन किने भए पसलमा कर तिरे प्रमाण पनि हुन्छ,
तर काम गरेर सम्पत्ति कमाउनु त मिल्छ होला नि होइन?
मजाले पाइन्छ। तर 25 वर्ष नाग्दै ननागेको मान्छेले कति काम गरे होला, कतिवटा उद्योग होला, कतिवटा कमा होला, त्यो कुरा चाहिँ तपाईँहरूले खोज्न थाल्नु पर्यो। ल पुग्यो मेरो भनाइ।
भनेपछि 25 वर्षको उमेरको मान्छेले चाहिँ धेरै कमाउँदैन भन्न खोज्नु भयो।
भर्खर नौजवान उमेरको मान्छेले ऊ 20-21 वर्ष त ऊ कलेजमै पढिरहेको हुन्छ, ऊ त बाबुआमासँग हात थापेर खर्च मागिरहेको हुन्छ होइन? त्यस भएको हुनाले
तर जेनजी आन्दोलनले यस्तो उथल पुथल बनाइदियो, जब सम्पत्ति कमाउन सक्दैन भने
होइन, एकदम सक्छ, सम्पत्ति कमाउन सक्छ। म तपाईँहरूसँगै अनुरोध गर्छु, त्यो कमा चाहिँ कहाँबाट हो भनेर देखाइदिनु, खोज्नु पर्यो क्या, तपाईँहरूले खोज्नु पर्यो।
उहाँहरूले देखाउँछौँ भन्नुभएको छ।
ल पुग्यो।
हस्, धन्यवाद।
आज चाहिँ अब संयोजक र सहसंयोजकले बोल्नुभयो।
हजुर,
अनि खास गरी अहिलेको हाम्रो मुख्य एजेन्डा चाहिँ यो समीक्षा पनि थियो, अनि निर्वाचनको समीक्षा, अनि त्यसका साथसाथै यो चाहिँ महाधिवेशनको पनि एजेन्डा थियो।
निर्वाचनको समीक्षा।
अब महाधिवेशनमा जाने भन्ने, अनि सङ्गठनात्मक समायोजन पनि बाँकी थियो। हाम्रो पार्टी एकता भयो तर त्यो समायोजन बाँकी थियो। र यी समग्र विषयमा केन्द्रीय यो संयोजन समितिमा भएका कमरेडहरूले राखेका कुराहरूमाथि अब त्यस जवाफ दिने क्रममा अहिले अब परिस्थिति असाध्यै धेरै चाहिँ जटिल र पेचिलो परिस्थिति बन्दै गइरहेको पनि छ। एकातिर अब राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको प्रश्न पनि पेचिलो भएर आएको छ र अर्कातिर फेरि यो नयाँ सरकार बन्दैछ, नयाँ सरकारले भर्खर अब काम सुरु गरेको छ हैन। अब फेरि एउटा राम्रै कुरा अब सबै पार्टीहरूसित राय सल्लाह सुझाव पठाइदिनु पनि भनेको छ हैन, आफ्ना कार्यक्रमहरू पनि प्रस्तुत गरेको छ। त्यो कुरा हामीले सकारात्मक रूपमा लिएका छौँ। अब अहिले नै धेरै टिप्पणी गर्ने बेला त भएको छैन।
जस्तो कि 62-63 भन्दा पछिको सबै सार्वजनिक पद धारण गरेका नेताहरू अथवा भनौँ राजनीतिक दलका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने विषय पनि आइराखेको छ। हिजो भर्खरै मन्त्री परिषदबाट निर्णय भएको छ। यो विषयमा चाहिँ आज यहाँहरूको बैठकमा समीक्षा अथवा छलफल भयो भएन, के छ यसमा नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक धारणा?
छलफल भयो र यो कुरा तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। हाम्रो पार्टीका अहिलेको संयोजक तत्कालीन अध्यक्ष र प्रधानमन्त्रीले रोस्टमबाटै के भन्नुभएको थियो भने हामी सम्पत्ति छानबिनका लागि तयार छौँ, त्यो चाहिँ विश्वसनीय आधार हैन, विधि प्रक्रियामा टेकेर हुनुपर्छ भनेको छ। फेरि सम्पत्ति छानबिनका लागि चाहिँ आयोग पनि बनेको छ हैन, त्यसले पुरै पारदर्शी ढङ्गले हैन राजनीतिक आग्रह र पूर्वाग्रह बिना त्यसले नै छानबिन गरोस् र छानबिन गर्ने कुरामा त हामीले नै पहिला भनेको कुरा नै हो, त्यसमा हाम्रो विमति हुने भन्ने कुरा भएन।
नेकपा एमाले त हामी माथि प्रतिशोधको अर्को श्रृङ्खला सुरु भयो भन्न आँटिराखेको छ।
होइन होइन होइन, हामी त्यसरी
अब नेकपाले चाहिँ के भन्छ, अब यसलाई स्वीकार गर्छ?
सुन्नु न, मैले भनिसकेँ, हामी अहिले नै त्यसो भन्नेवाला छैनौँ होइन।
हजुर, होइन, भोलि यो छानबिन हुँदै जाँदा प्रचण्ड दोषी देखिनु होला, यहाँको अन्य पदाधिकारीहरू दोषी देखिनु होला, भोलि पक्राउ पर्नुभयो भने?
होइन, मेरो कुरा त छोडिदिनुहोस् कि कमरेड प्रचण्डले आफू प्रधानमन्त्री हुँदा पनि छानबिनका लागि तयार छु भन्नुभएको थियो, अहिले पनि आज पनि उहाँले भन्नुभएको छ यो छानबिनका लागि हामी सधैँभरि तयार छौँ होइन, त्यो कुरा भयो। अर्को
महाधिवेशनको टुङ्गो लाग्यो मितिको।
हाम्रो महाधिवेशनको ट्याक्कै मिति त छैन, तर हामीले यो करिब करिब असोजमा महाधिवेशन गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा आज छलफल भएको छ, त्यो टुङ्गो लाग्छ होला। हाम्रो महाधिवेशन को प्रक्रिया अब स्थानीय तहका निर्वाचनका कुराहरू छन्, त्यो चाहिँ सँगसँगै अगाडि लानुपर्छ भन्ने खालका कुरा भएको छ र मोटामोटी होइन अब डेट तोक्न बाँकी छ, अलिकति पछि पनि होला होइन, तर असोजको पहिलो हप्तातिर महाधिवेशन गर्नुपर्छ भन्ने खालको समझदारी बन्दैछ, छलफल चल्दैछ, निष्कर्षमा
भनेपछि अहिले बैठक सकिहालेको अवस्था हो?
होइन होइन सिद्धिया छैन। फेरि पर्सि 11 बजे बैठक बस्दैछ र त्यसमा चाहिँ अब यो सङ्गठनात्मक समायोजन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन र यो समीक्षाकै बारेमा पनि अन्तिम संश्लेषण हुन बाँकी छ।
ए,
ल, तपाईँले यो सरकारको कामलाई कसरी लिनु भएको छ खास?
सरकारले केही कामहरू एकदमै हामीले प्रशंसा गर्ने खालके गरेका छन्, तर केही कामहरूप्रति हामी साँच्चीमै पनि प्रश्न गर्नै पर्छ। यति बेला यो सरकार चाहिँ कस्तो
तर तपाईँले विरोध गरिरहेको मात्रै देख्छौँ क्या हामी।
यस्तो विपक्षीले भनेको सधैँ विरोध गर्ने नै हो, विरोध गर्ने हो, आलोचना गर्ने हो र राम्रो काम गर्दा समर्थन पनि गर्ने हो।
ए भनेपछि विपक्षी तपाईँ मात्रै,
मैले मात्र गरेको छु, अरू देख्नु हुँदैन र।
तर धेरै तपाईँ देखिनुहुन्छ कि
अब अलिकति चर्चामा बेसी भएर होला, जेनजी भएर होला, जेनजीले बनेको सरकार भएर होला, जेनजी विपक्षीलाई अलिक बेसी नै नोटिस गरेका होला।
यो सरकारले काम गरेको छैन। त्यसो भए
सरकारले काम अहिलेसम्म देखिने गरी गरेको छैन, किनकि आजको दिनमा पेट्रोलको भाउ र डिजलको भाउ कति छ मैले भनिराख्नु पर्दैन। आजको दिनमा सरकार आइसकेपछि
यो सरकारले गर्दा पेट्रोल डिजलको भाउ बढ्या हो।
योभन्दा अगाडि पनि त सरकारको कारणले बढायो हो त, योभन्दा अगाडि पनि विरोध हुन्थ्यो, जनताले त प्रश्न गर्थे। प्रधानमन्त्री आफैले पनि स्ट्याटस लेखेर सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर बारम्बार स्ट्याटसमा त लेखेका रहन् पहिला। त्यही कारणले गर्दाखेरि सरकारले पहिले सोच्नु पर्थ्यो। योभन्दा अगाडि 6 महिनाको जुन सुशीला कार्कीको सरकार थियो त्यो पनि बालेन्द्र शाहकै कठपुतली नै सरकार थियो। त्यही कारणले गर्दाखेरि सरकारसँग प्रश्न त हुन्छ नै। आजको दिनमा देशमा धेरै घटनाहरू भइरहेका छन्। अब नआउँदैखेरि अब अहिले नियुक्त गरेका जति पनि सरकारका चिफ जस्टिसहरू छन्, एउटा एउटा काण्ड लागेका, भ्रष्टाचारमा भयो, एकदमै विवादित मान्छेहरूलाई राखेको छ। त्यही कारणले सरकारले गल्ती गरिरहेको छ। सम्पत्तिकै केसमा हेर्नुहोस्, सम्पत्ति अब एउटा मान्छेले के काम गरेन, के व्यवसाय गरेन र
होइन, काम गरेर सम्पत्ति कमाउन मिल्दैन भने, काम गरेर सम्पत्ति कमाउन मिल्दैन।
एक्सक्युज मी, काम गरेर कमाएको डाक्टर स्वर्णिम वाग्लेलाई हामीले प्रश्न गरेका छैनौँ। गृहमन्त्रीको सम्पत्तिको बारेमा के भन्नुहुन्छ?
तपाईँलाई मैले काम गरेको छु भनेर भन्नै पर्छ भने उहाँले काम गरिराख्नु भएको थियो होला।
देखाउनुपर्छ। राजनीतिमा पब्लिक फिगर भएपछि देखाउनुपर्छ। राजनीतिमा तपाईँ आइसकेपछि तपाईँको सबै छानबिन हुन्छ, खोज तलास हुन्छ र तपाईँले प्रमाण दिनुपर्छ प्रत्येकचोटि।
तपाईँले अरूलाई के काम गरेको छ भन्ने सोध्दै गर्दा तपाईँले बोल्ने बाहेक के काम गर्नु भएको छ?
एक्सक्युज मी, प्रधानमन्त्रीको जस्तै मेरो सोसियल मिडियाबाट राम्रो इन्कम हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
कति हुन्छ कमाइ? करोडौँ हुन्छ? ए फेसबुकमै बोलेर अब कमाइ हुन्छ तपाईँको? त्यसो भए
अरू पनि छन्, हाम्रो फेसबुक मात्र छैन, अरू पनि छौँ। हामी व्यवसायमै छौँ, हामी यतिकै फ्रीमा बोली मात्र रहेका छैनौँ, पढी पनि रहेछौँ, अध्ययन गरिरहेछौँ, विभिन्न सेक्टरमा छौँ। अब तपाईँको सरकारलाई डाउट लाग्छ के गरेर हिँडिरहन् भने अख्तियार पठाओस्, हामी ब्याङ्क एकाउन्ट स्टेटमेन्ट सबै दिउँला। त्यही कारणले हामीले के गरिरहेछ भन्नु पर्दैन। प्रधानमन्त्रीको जस्तै हाम्रो पनि सोसियल मिडियाबाट आउँछ।
तपाईँको पार्टीको सरकार हुने बेला मन्त्रीहरूले सम्पत्ति लुकाए, तर अहिलेको सरकारले चाहिँ आफ्नो सम्पत्ति चाहिँ खुल्लम खुल्ला सबै स्पष्ट देखाउँदा के टाउको दुखाइ भयो तपाईँलाई?
कसले लुकाए, कसले लुकाए, कसले लुकाए, कसले लुकाए? प्लिज मलाई एकजनाको नि नाम देखाउनु त। कसले लुकाए, कसले लुकाए?
अगाडि लुकाइयो भनिन्छ नि, त्यो समाचार आएका छन्, देख्नु भएन नि?
सबुतसहित भन्नु न, तपाईँ पत्रकार हो कि होइन? नाम मेन्सन गर्नु न, होमवर्क गर्नु भएको छैन?
जति पनि मन्त्रीहरू हुनुहुन्छ सबै मन्त्री, तपाईँको पार्टीबाट जो जो मन्त्री बन्नुभयो सबै, प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री सबै,
कति को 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 नाम, को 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 को? प्रचण्डको कहाँ देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो?
त्यही समाचार त्यही आयो, सबैले आकलन गरेपछि त्यही नै हो।
समाचार त कहिलेकाहीँ हावा पनि हाल्दा रहन् नि त। समाचार त समाचार खगेन्द्र सुनारलाई चरित्र हत्या गरिसकेपछि अनलाइन खबरले माफी मागे हो कि होइन?
को कोले हाले हावा?
हावा खबर हालेर समाचार हावा हालिँदो रहेछ कि रहेन रहेछ? प्रचण्डको विरुद्ध साँच्चीमै केही छ, सम्पत्ति छ भने सरकार अहिले राजसभाको छ, दुई तिहाईको सरकार छ, गएर अनुसन्धान गर्दा भयो त।
अब त्यो त सुरु भइसक्यो नि, तपाईँको पार्टी संयोजकलाई कारबाही गर्ने तयारी गरिराखेको छ भनिन्छ।
अनि भयो त, भयो त, भयो त, गर्दा भयो त। ए हो, ए हो, ल ठिक छ, हामी पनि हेरौँला। हामीलाई हाम्रो पार्टी अध्यक्षप्रति थाहा छ कस्तो मान्छे हो, केही हुँदैन। उल्टाइ पोल्टाइ कोल्टाइ हेर्नुहोस् उहाँको सम्पत्ति।
जसरी केपी ओली रमेश लेखकलाई पक्राउ गरेर लियो, अहिले छोडिएको छ, त्यसै गरी प्रचण्डलाई लिइने भनिएको छ।
अब पक्राउ गरेर अहिले छोड्यो नि त। पक्राउ गरेको नभन्नुहोस्, यो सबै स्टन्टबाजी हो। पक्राउ गरेपछि पुख्ता सबुतसहित गएपछि खोरमा जाकिसकेपछि कहिले नि जिन्दगी बाहिर जेलमा नआउने गरी हाल्नुपर्छ। यो लग्यो 2-4 दिनमा ल्याएको, यो त कफी खान बोलाएको जस्तो भयो। आउनुहोस् जेलमा गएर कफी खाउँ भने जस्तो भयो।
तपाईँले अहिले यो सरकारको जसरी विरोध गरिराख्नु भएको छ, तपाईँको पार्टीको सरकार हुने बेला तपाईँ लुक्नु भएको थियो, कुन दुनियाँमा हुनुहुन्थ्यो थाहा छैन।
मैले मेरो पार्टीको नै गराएको छु। ओ my God, तपाईँ एउटा व्यक्तिको बारेमा बोल्दाखेरि त्यो व्यक्तिको ब्याकग्राउन्ड अनुसन्धान गर्नुहोस्। मैले मेरो पार्टीको पहिला भएका गतिविधिको विरोधै गरेर आएको, एकपल्ट हेर्नुहोस् मेरो इतिहास।
तर कता कता के लाग्छ भने तपाईँको पार्टीको सरकार हुने बेला तपाईँ चाहिँ यो संसारमै हुनुहुन्थ्यो कि भन्ने त्यो चाहिँ भान हुन्छ क्या।
कता तपाईँलाई लागेर हुँदैन, देखिरहेछन् मान्छेले। अब दुनियाँले चिनेका छन्, ऊ बेलादेखि हामीले गरि नै रहेका हौँ। तपाईँहरूको एउटा पार्टीप्रति एउटा व्यक्तिप्रति बेसी नै झुकाव भएको कारणले तपाईँले मसँग यस्तो प्रश्न गर्दै हुनुहुन्छ।
तर तपाईँ जब जेनजी आन्दोलन भयो, यो सरकार अपदस्थ भयो, यो सरकार बन्यो नयाँ, त्यस पछाडि तपाईँ चर्चामा आउनुभयो क्या, किनकि यो सरकारको विरोध गरेकै भरमा।
र सुन्नुहोस् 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 सुन्नुहोस्, पत्रकारले सञ्चारकर्मीले भनेको विपक्षीको साथ दिने हो, सत्ता पक्षलाई क्रिटिसाइज गर्ने हो, प्रश्न सोध्ने हो। सधैँ सधैँ पत्रकारिताको नर्म्स थाहा छैन तपाईँलाई, यो गर्ने हो।
त्यो छोडिदिनुहोस् न, तपाईँलाई प्रश्न गरे हो चाहिँ, यो तपाईँलाई प्रश्न गरे हो नि।
तपाईँ त्यो गर्नुहोस्, बुझ्नुभयो नि? तपाईँ सत्ता पक्षलाई गएर प्रश्न सोध्नुहोस्, विपक्षलाई होइन। हामी सरकारमा छैनौँ नि, हामीसँग प्रश्न गर्ने तपाईँको अधिकार छैन।
तपाईँ हेर्नुहोस् न, त्यो प्रश्न त जहाँ पनि गरिन्छ नि, तपाईँलाई गरिन्छ, सबैलाई गरिन्छ नि प्रश्न त। तपाईँले भन्ने बित्तिकै योलाई गर्ने भन्ने होइन नि त, सत्ता पक्षलाई पनि गरिन्छ, तपाईँहरूलाई पनि गरिन्छ, सबैलाई गरिन्छ प्रश्न त।
सुन्नुहोस्, सरकारमा हुँदाखेरि सत्ता पक्ष डिक्टेटर हुन सक्छ भनेर सूचनाकर्मी, सञ्चारकर्मी, पत्रकारहरूले विशेष गरी सरकारको चाहिँ आलोचना गर्ने र सरकारलाई खबरदारी गर्ने काम तपाईँहरूको।
ए भनेपछि
तर अहिलेको समयमा तपाईँहरू सरकारको चाप्लुसी गरेको र विपक्षीलाई नै खनेको जस्तो देखिन्छ, बुझ्नुभयो नि?
तपाईँको पार्टीको विरुद्धमा प्रश्नहरू गर्नै नपाइने,
ए, मैले मेरो पार्टीको विरुद्ध गर्न नपाउने भने मैले मेरो पार्टी अध्यक्षलाई उल्टाइ पल्टाइ तपाईँले छानबिन गर्दा हुन्छ भने सरकारलाई अब गर्दा भइहाल्यो नि त, हामीले रोकेका छैनौँ, गर्दा भइहाल्यो।
त्यो त सरकारले गर्न लागिसक्यो। तर त्यति बेला जेल जानु पर्यो, तपाईँ नै सडकमा जानुहुने होला पहिला।
हाम्रो पार्टी अध्यक्षलाई बिना कामको बिना सबुतको फसाउन खोज्यो भने जेल मात्र होइन, हामी जे पनि गर्न सक्छौँ। यो कुरा म भनिदिउँ, हामी एमाले जस्तो
ए त्यसै गरी आगजनी गर्नुहुन्छ तपाईँ, संरचना तोडफोड गर्नुहुन्छ तपाईँ, त्यसो भए
मैले आगोजानी गरेँ भने आगोजानी मैले भने होइन, यो तपाईँले भन्नुहुन्छ बाई the way, मैले होइन तपाईँले।
जे पनि गर्न सक्छौँ भन्नु पनि तपाईँले, जे पनि भनेको के हो?
जे पनिको अर्थ पार्टी अध्यक्षको रक्षाको लागि हामी जे पनि गर्न, जे पनिमा जे पनि पर्दछ। हेर्नु, जे पनिमा जे नि पर्दछ।
त्यही त आगजनी पनि पर्यो नि त, तोडफोड पनि पर्यो हो।
एउटा कुरा हामी 10 वर्ष जनयुद्धमा हुँदाखेरि पनि हाम्रो पार्टीका मान्छेले संरचना भत्काएका थिएनन्, त्यसलाई केही पनि गरेका थिएनन्। सिंहदरबार हामी 10 वर्ष भूमिगत हुँदा पनि ढलेको थिएन। त्यही कारणले हामीलाई एउटा कम्युनिस्ट कार्यकर्तालाई तपाईँले सिकाउनु पर्दैन। हामीलाई हाम्रो देशको माया छ, हामी त्यस्तो दुनियाँ संरचना जलाउँदैनौँ। तर यो सरकारले
माया भएको भए तपाईँको पार्टीको सरकार बन्ने बेला क्वेसन समेत गर्न सक्ने त्यो हिम्मत थियो तपाईँसित? अहिले आएर यो सरकारको आलोचना गर्दै हुनुहुन्छ तपाईँ
होइन, नै एउटा तपाईँ पहिला इतिहास हेर्नुहोस्। मैले मेरै अध्यक्षलाई पनि क्रिटिसाइज गरे हो, मैले हाम्रै वर्षा मन पनि सबै सोसियल मिडियामा प्लिज गएर भिडियो हेर्नु यार, प्लिज गएर हेर्नु।
बन्द कोठामा कुनामा, होइन?
हामीले पहिला टन्नै गरेका हौँ।
त्यो भिडियो देखिँदैन, तपाईँलाई हराइसक्नुभयो।
छैन, छाप छाप्ती मिडियामा छ, तपाईँ हेर्नुहोस्, तपाईँ फोकटिया प्रश्न गर्दै नहर्नुहोस्। Thank you यार, thank you so much.
धन्यवाद, धन्यवाद।
होइन, एक वर्षमानदेखि लिएर सबैको गएर हाम।